안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आज चाहिँ हामी यो चाहिँ पढ्न गइरहेको छ प्रिपोजिसन है। नाउन प्लस रो रो, नाउन प्लस रो रो भनेको त द्वारातिर ले रूपमा मा भन्ने अर्थ दिन्छ है। यसको अर्थ के रहेछ? द्वारातिर ले रूपमा मा है। अब यो चाहिँ प्रायः जसो रो रो चाहिँ तपाईको ठाउँ स्थान, छाङसो भन्छ त्यसलाई कोरियनमा है, ठाउँ स्थान जनाउने शब्द। अनि फाङेङ अथवा हियाङ भन्छ, दिशा जनाउने शब्द। अनि यदि कुनै इक्विपमेन्टहरू, कुनै साधन स्रोतलाई प्रयोग गरिन्छ भने त्यस्तो अवस्थामा पनि यो रो रो जोडिन्छ। अनि साधन स्रोत प्रयोग गर्दाखेरि चाहिँ यसले चाहिँ ले अथवा द्वारा भन्ने अर्थ दिन्छ हो। अनि अवस्था अनुसार यसले रूपमा अनि मा भन्ने अर्थ पनि दिन्छ। भनेको यो के रहेछ समग्रमा भन्दा नाउन प्लस रो रो भनेको द्वारा, तिर, ले, रूपमा, मा भन्ने अर्थ दिन्छ है। भन्नुहोस् त, नाउन प्लस रो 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 द्वारातिर, नाउन प्लस रो रो भनेको द्वारातिर, ले, रूपमा अनि मा है। नाउन प्लस रो रोले अवस्था अनुसार द्वारातिर, ले, रूपमा, मा भन्ने अर्थ दिन्छ। यसलाई ठाउँ स्थान, कुनै साधन स्रोतको प्रयोग, दिशा जनाउने शब्दहरू आदिसँग जोडिन्छ है। ठाउँ स्थानलाई हामी कोरियन भाषामा के भन्छौँ? छाङसो अथवा उइची भनेको के हो? ठाउँ स्थान है। ओके, प्लेस भन्छौँ हामी अङ्ग्रेजीमा, होइन त? जस्तै एकमा जाउँ, छिप भनेको घर है। अब ध्यान दिनु होला, भावल इन्डिङ हुँदा रो, कन्सोनेन्ट इन्डिङ हुँदा उरो, अनि र इन्डिङ र फाचिम भएको र झुन्डेको शब्दसँग पनि हामी के लाउँछौँ? रो लाउँछौँ है। यो सूत्र हो। एकमा जाउँ, छिप भनेको घर। अब यसमा फाचिम छ, फाचिम हुनु भनेकै कन्सोनेन्ट इन्डिङ हो, सी हो, त्यही भएर हामी के लाउँछौँ कन्सोनेन्टमा? उरो, छिबुरो घरतिर। दुईमा सिजाङ भनेको बजार, सिजाङमा यसमा पनि फाचिम छ, कन्सोनेन्ट इन्डिङ हो, त्यही भएर उरो लाउँछौँ, सिजाङ उरो बजारतिर। अर्को छ फाङेङ भनेको दिशा, डाइरेक्सन, जस्तै पूर्व पश्चिम थोङ्स फुकनाम भन्छौँ नि, थोङ्स फुकनाम भनेको पूर्व पश्चिम उत्तर दक्षिण। ओरुन्चोक दायाँतिर, वेन्चोक बायाँतिर, उही माथि आरे तल, मिथे तल हो। ओके, अब हेर्नुहोस्, ओरुन्चोक भनेको दायाँतिर, ओरुन्चोक उरो भनेको दायाँतिर भन्ने अर्थ लाग्यो है। यहाँ हेर्नु त, वेन्चोक उरो भनेको बायाँतिर, उइरो भनेको माथितिर, आरेरो भनेको तलतिर। अनि अर्को कुरा ध्यान दिनु होला, कुनै साधन स्रोतको प्रयोग गर्दा यसले ले भन्ने अर्थ दिन्छ अथवा द्वारा भन्ने अर्थ दिन्छ। जस्तै मैले मार्करले लेख्छु, मैले मार्करद्वारा व्हाइट बोर्डमा लेख्छु, अथवा मैले मार्करले व्हाइट बोर्डमा लेख्छु भन्नु होइन, बुझ्नुहुन्छ? एकमा जाउँ, छेगा माङ्छिरो, मैले घनले अथवा घनद्वारा, मोत भनेको काँटी, अब मोसुल काँटीलाई फाक्ता ठोक्नुलाई फाकायो ठोक्छु भनेको छ। हेर्नुहोस् त, यसलाई समग्रमा भन्दाखेरि के अर्थ दियो त? छेगा माङ्चिरो मोसुल फागायो, मैले घनद्वारा काँटी ठोक्छु भनेको छ। दुईमा अम्मा भनेको आमा हो, मम भने जस्तो हो के है, बुझ्नुभयो? आप्पा भनेको बुवा अथवा अमनी भनेको पनि के हो त? अम्मा भन्नु र अमनी भनेको आमा हो के है। आबाजी र आप्पा भनेको के हो? बुवा, मम ड्याड भने जस्तो सर्ट फर्म होइन। होइन, आजभोलि चाहिँ बुवा आमालाई मम, बुवा आमालाई मम भनिन्छ, ड्याडलाई के भनिन्छ? बाबालाई चाहिँ ड्याड भनिन्छ नि होइन। बा सुड्डो भने जस्तो, सुड्डो पनि भन्छन् होइन। ओके, अम्मागा आमाले खाल्लो चक्कुले अथवा चक्कुद्वारा सागवारुन स्याउ छारुदा काट्नुलाई छाल्लायो गराएको छौँ है। यो छारुदा भनेको इरेगुलर भएको अनियमित क्रिया है। तिनमा जाउँ, छनन छिगोनुरो म कामदारको रूपमा हाङ्गुगे वासयो, म कामदारको रूपमा कोरिया आएँ भनेको छ। वासयो कहाँबाट आयो त? ओदाबाट, पास्ट युज गरेको छ। सिम्पल पास्टको आइएफपी इन्फर्मल, जहाँ लास्टमा यो इन्डिङ देख्नुहुन्छ त्यो के हो त? आइएफपी होइन। चारमा जाउँ, छेगा सन्मुल्लो, मैले उपहारको रूपमा आइफोन होला, आइफोन फादा सहयोग पाएँ भनेको छ। मैले उपहारको रूपमा आइफोन पाएँ भन्छ। अब उपहारको रूपमा आइफोन पाउनु भनेको के हो त? त्यो महाभाग्यमानी होइन। अर्को छ यहाँ हेर्नुहोस् नोटमा, फाचिमको रूपमा र आएमा भनेको र भएका शब्दहरू, र झुन्डेका शब्दहरूसँग पनि सिधै हामी के प्लस गर्छौँ? रो नै प्लस गरिन्छ है। ओके, एकमा जाउँ, सन्मुल भनेको उपहार, सन्मुल्लो भनेको उपहारको रूपमा।
अथवा उपहारमा भने पनि भयो, अवस्था अनुसार है। खाल भनेको चक्कु, खाल्लो भनेको चक्कुले अथवा चक्कुदार। चक्कु एउटा के त इक्विपमेन्ट हो हैन, त्यही भएर यसले के अर्थ दिने भयो त यहाँ? ले अथवा द्वारा भन्ने भयो है। 3 नम्बरमा जाउँ, सामुसिल भनेको अफिस, सामुसिल्लो भनेको अफिसतिर है। अफिसतिर किन भन्ने होला? त्यो एउटा ठाउँ स्थान लोकेसन भएको भएर ठाउँ स्थानसँग यो रोले फेरि के अर्थ दिन्छ त? तिर हैन, तिर भन्ने अर्थ लाग्छ। त्यही भएर समग्रमा भन्दाखेरि भन्नुहोस् त, म सँगसँगै भन्नुहोस् एकै स्वरमा, नाउन प्लस रो द्वारातिर ले रूपमा मा
ले रूपमा।
है। ठाउँ स्थानसँग जोडिएर आएमा तिर,
ठाउँ स्थानतिर जोडिएर आएमा तिर।
कुनै साधन स्रोतको प्रयोग गर्दाखेरि द्वाराले
कुनै साधन स्रोतको प्रयोग गर्दा द्वारा।
द्वाराले हैन, अनि अवस्था अनुसार रूपमा
अवस्था अनुसार
अनि मा
अनि मा।
भन्ने अर्थ दिन्छ है। त्यसरी चाहिँ बुझ्नु पर्यो। सकिएला? ल।